यसलाई मैले मासु दिएको है, पुरै खेलाएको खेलाएको छ बिचरा, मुसा खेलाएको जस्तो गरेर खाँदैछ क्या यसले है। अब के गर्नु, सँगै बसेर नहुने दाइ, बस्नुभन्दा मान्नुहुन्न भयो सर्च गरेर। अनि म चाहिँ अब दाइलाई पुऱ्याउन जान लागेको छु। दाइ, म भन्दा बाबा है, खतरा बुढी।
बुढी जोड्नु पर्दैन।
छोडिदिन नि सक्ने। हँ? के गरौँ गर्यो एक्लै तिमी? कति दिन पछाडि मैले भेटेको भ्लग। सबैजनालाई फेरि पनि welcome back to my new day, new vlog, and I hope सबैजना सन्चै हुनुहुन्छ होला है। सो अहिले चाहिँ म यहाँ हस्पिटलको टप अफिसमा आएको छु। अनि किनभनेदेखि मेरो आज भ्लगको स्टार्ट चाहिँ यहीँबाट गर्छु भन्ने सोचिरहेको थिएँ नि त। मुनि बढी हल्ला हुन्छ, गाडी साडी कुदिरहन्छ, अनि सो त्यही भएर चाहिँ म यहाँ माथि आएको छु। अनि अगाडिको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है। हिजो अब उता हामी घुम्न गएको थियौँ, अनि हिजो निकै नै रमाइलो नै भएको थियो। सो हिजोको भ्लग कसले हेर्नु भएको छैन, सो सबैले गएर हेर्नु होला। राम्रो छ है। नराम्रो भए पनि राम्रै मानेर हेरिदिनु होला। अनि के कति कुरामा कमी छ, सो तपाईँहरूले कमेन्टमा फिडब्याक दिन सक्नुहुन्छ। र आज चाहिँ अब हिजो नाइट ड्युटी आएको, अनि नाइट ड्युटी हुँदा हुँदा आज फेरि मेरो डे पनि छ। भरे बेलुका चाहिँ दिदी आउनुहुन्छ, अनि त्यस पछाडि चाहिँ पालो पाउँछु है। अनि भोलि म छुट्टी नै हुन्छु होला सायद भन्ने आशा छ। त्यो आज म दिउँसोभरि म हस्पिटलमै रहन्छु, अनि दिउँसो अलिकति काम, अब दिउँसोभन्दा पनि अहिले अलिकति काम छ, किनभनेदेखि अब आइतबार साउन 4 गते चाहिँ अब हाम्रो यहाँ सामुदायिक हस्पिटलमा ENT नाक कान घाँटी तथा छाला रोग विशेषज्ञ डाक्टर आउँदै हुनुहुन्छ नि त। अनि त्यसको लागि अब जसले नाम टिपाउनु भएको छ उहाँहरूलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, उहाँहरूलाई फोन गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई पनि केही त्यस्तो समस्या छ भने आउन सक्नुहुन्छ, सेवा लिनु होला है। त्यही हो। अनि खास कुरा चाहिँ के भनेदेखि अब आज चाहिँ के भनेर भन्न सक्दिनँ। सो let's see guys, मेरो भिडियोलाई हेर्दै गर्नु होला अन्तिमसम्म। अनि आज अब ड्युटीमा भएपछि त म बाहिर खासै निस्किन पाउँदिनँ नि त, अनि भिडियो भ्लगहरू त्यति ल्याउन बनाउन पनि पाउँदैन, कन्टेन्टहरू त्यति हुँदैन। सो मेरो भ्लग चाहिँ स्टार्ट गरिरहेको छु र भरेको समयमा जे बनाउन सक्छ। मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेर्दै गर्नु होला। Let's see guys. म यहाँ दाइ भएको ठाउँमा आएको छु, अनि आज चाहिँ दाइ फाइनल्ली जाँदै हुनुहुन्छ है। अब के गर्नु, सँगै बसेर नहुने दाइ, बस्नुभन्दा मान्नुहुन्न। अब उहाँको काम छ। अनि कहिले 5 बजीदेखि छुट्टी हो नि तपाईँको दाइ? 5 बजीदेखि हो नि? अँ भन्नु न, अँ भन्नु न हौ। किन छुट्नु पऱ्यो भने रुनु आँट्नु हो कि क्या हो अन्दाजु? आज त फ्राइडे, अनि तपाईँको लाल कान्छी पनि आउने होइन? लाल कान्छी। तर यो भिडियो अपलोड हुँदाखेरि भोलि मात्र अपलोड हुन्छ, तर शुक्रबार आइसक्छ, शनिबार हेर्दा पनि भयो सर्च गरेर। अनि म चाहिँ अब दाइलाई पुऱ्याउन जान लागेको छु। दाइ, म भन्दा बाबा है, खतरा बुढी।
बुढी जोड्नु पर्दैन।
छोडिदिन नि सक्ने। अनि अब म चाहिँ दाइलाई पुऱ्याउन जान लागेको छु। अनि यहाँ भाउजू हतारमा ठुटे कट्टु देखाएको होइन। अनि म चाहिँ हिजोदेखि ड्युटीमा छु नि त, अनि एकछिन पालो मागेर आएको छु अहिले। अब ड्युटीमा पुग्नुपर्ने हुन्छ, अहिले फेरि फोन आउनु थाल्छ है। त्यही भएर म चाहिँ अब हतार गर्दैछु दाइलाई तल गाडी भएको ठाउँमा छोडिरहेको छु, अनि त्यसपछि म ड्युटी आउँछु। चाहिँ म रुम आइपुगिसकेको छु भर्खरै होइन, एकदमै धेरै गरम छ। अनि दिउँसोभरि म काममा थिएँ नि त। के गर्यो त भाइले? अब के गर्यो? हँ? के गर्यो एक्लै तिमी? खै मम्मी आउनुभएको छैन काममा? अनि दिउँसोभरि भ्लगै बनाउनु पाइनँ कि कामले गर्दाखेरि। अब फोन गर्नुपर्ने थियो नि त ENT को पेसेन्टहरूलाई, सो त्यही भएर यहाँ कपडाहरू यति धेरै छ धुनुपर्ने। हिजोदेखि म आज मात्र घर रुम आइपुगेको कि। हिजो कति बेलुका ड्युटी गएको म उता घुमेर आएर, त्यस पछाडि हिजो नाइट अनि आज डे थियो नि त। अनि अहिले नाइट छुट्टी भएको छ, तर मेरो फेरि आज नाइट, भोलि छुट्टी हुन्छ डे, अनि नाइट ड्युटी गर्न जान्छु। अनि बिचरा मेरो बुढीले झन्न बिहान खाना खाएर धन्दा चाहिँ गरेर गएछ। अब एकदम फ्रेस हुनुपर्ने छ, पहिला खाना बसाइराख्छु, अनि त्यस पछाडि चाहिँ म नुहाउनु पऱ्यो चट्ट लाएर।
कति दिन भइसक्यो ननुहाएको यार, बस्सर भइसक्यो। अब यसलाई कराईलाई यहाँ राखिदिने हो। अनि मैले अघि बजारदेखि आउँदाखेरि अहिले भर्खर सब्जीहरू पनि लिएर आएको छु नि त। अनि यहाँनिर अलिकति चिकन ल्याएको छु है। अनि यति चिकन भएदेखि बुढाबुढीलाई काफी पुग्छ है, यतिले धेरै खाइँदैन नि त। अनि यहाँनिर दही छ, दही खानु मन लागिरहेको थियो मलाई, अनि त्यही भएर मैले यहाँ दही ल्याएको छु। चिसो फ्रिजको रहेछ, चिसो। अनि यहाँ मिर्ची छ फेरि हो, सेस्पा मचिया खोर्सानी यहाँ लगाइदिने। 20 रुपियाँको किनेको, यति धेरै दिनुभएको दिदीले मलाई खोर्सानी। कस्तो आँखा चिलायो। नुहाउनु भनेको स्याम्पू पनि सकिरहेको रहेछ। अब यो भाँडाकुँडालाई म थन्को मन्को गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला है, टक्क लाएर। अनि त्यही हो, अब डे ड्युटी भएपछि चाहिँ तपाईँको कस्तो हुन्छ भने भ्लगहरू बनाउनै पाइँदैन कि, अनि के कन्टेन्टै केही हुँदैन। अनि त्यत्तिकै दिउँसोभरि ड्युटी बस्यो है, दिमाग खराब भइरहेको हुन्छ, त्यसै पनि बोर भइरहेको हुन्छ। अनि त्यही भएर अब भ्लगहरू पनि बनाउनु पाइँदैन। अब त के भन्छ, मलाई डेली भ्लग बनाउने बानी भएछ कि, अनि एक दिन बनाएन भने कस्तो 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 लाग्न थालिसकेको छ कि। मैले कति 9 दिन 10 दिन कन्टिन्यू भइसक्यो मेरो भ्लगहरू, तपाईँहरूले हेर्नु भएको छैन होला, तर आजैबाट हेर्न सुरु गर्नु होला मेरो भ्लग है। त्यति राम्रो नभए पनि राम्रो मानेर हेरिदिनु होला, किनभने अब स्टार्टिङमै छु, भ्लग सिक्दैछु बनाउनु। अलिक पछाडि पछाडि अब हेरौँला, म पनि राम्रो राम्रो कन्टेन्टहरू ल्याउँला, टक्क ड्रोनहरू किनौँला, ड्रोन सट हानौँला। वा सपना त डेन्जर छ मेरो है, डेन्जर छ, डेन्जर। ल अब गफसप एकछिनमा गरौँला, अब बुढी पनि कामबाट आएको छैन। आज त्यही हो, एकछिन म अब खाना बसाउँछु, फ्रेस हुन्छु, त्यस पछाडि म फेरि भ्लग लिएर आउँछु। दिउँसो पनि भ्लग बनाउनु पाएको छैन म, अब राति बनाउँछु है। यसलाई मैले मासु दिएको है, पुरै खेलाएको खेलाएको छ बिचरा, मुसा खेलाएको जस्तो गरेर खाँदैछ क्या यसले। खाइस्? तातो भएछ क्या होला, अनि पुरै यस्तो हातले खेलाउँदै थियो क्या, यस्तो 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 गर्दै खायो खायो। भयो? आइस, आइस, आइस। कहाँदेखि आइपुगेछ यो? यसको बच्चा पहिला मैले लिएर गएको थिएँ नि त, अनि झापा गएको टाइममा कहाँ गयो गयो, हरायो, कुन चाहिँ लग्दियो लग्दियो, कुन चाहिँ लग्दियो है। अनि यहाँ मेरो खाना सब्जी रेडी भइसक्यो, खाना पनि पाक्यो। अनि यहाँ सब्जी, अब यहाँ ग्रेभी लगाएको छु, यो हल्का सुकेपछि चाहिँ अनि सट्ट दामी हुन्छ है। अब मैले खर्याएर टक्कसँगले यो लसुन, अदुवा, खोर्सानी के के को ग्रेभी लगाएको छु। अब यो सुक्छ झ्याप्प, त्यस पछाडि म नुहाउन जान्छु। के भयो? हँ? अझै खाने? हँ? अझै खाने हो? अब एकछिनमा ल, भ्याउनु लागेको छ यो। अहिले चाहिँ म फ्रेस भएर पनि आइसकेको छु, अनि ठिक्क मेरो बुढी पनि आइपुगेछ है। कति दिन पछाडि मैले भेटेको मेरो बुढीलाई हकाउनु नि।
ए।
अनि त्यहाँदेखि यहाँ लाउनु मेरो बुढीलाई यहाँ बहिनीले गिफ्ट दिएको अरे। बुढी हो यो चाहिँ के, यो टाउकोमा बाँध्नुपर्छ अरे यो चाहिँ। म यो घाँटीमा बाँध्छु, सिँगान पुस्नु हुँदैन। कस्तो चिल्लो क्या, कस्तो मजा आउने नि। अनि मेरो बुढीले नयाँ कार्डिगन लाउँदैछ। ए, अरू नि के के ल्याइदिएको छ तर म देखाउँदिनँ है। अरू नि टन्नै मेरो बुढीले साउनमा त उसले मलाई गिफ्ट दिएको अरे क्या।
कस्तो देखियो?
कस्तो राम्रो देखेको छ मेरो बुढीलाई, जे लाउँदा पनि म त राम्रो नै देख्छु हो। ल माम्छीलाई सकल, अब हामी खाना खानुपर्ने हुन्छ। अनि त्यस पछाडि ए, दिपा, यो चुरा यति साह्रो किन, के गरेको तिमीले यो?
अघि एउटा फुट्यो नि।
के गर्दाखेरि फुट्यो? लाउनु जान्दैन होला। खै हेरौँ, मेहेन्दी देखाउ त तिम्रो हातको। यति मात्र लागेको छ, अब आज पुरै लगाइदिने मेहेन्दी।
यता आउने।
ए, चुरा देखाउनु, चुरा, हातको चुरा यति चाहिँ लगाएछ है।
के यस्तो देखाउनुहोस् न त।
के हुन्छ नि? अब हामी खाना खान जान्छौँ, त्यस पछाडि उसलाई फेरि मेहेन्दी लगाइदिनु पर्नेछ भन्ने कुरा हो, ऊ आफै लाउँछ। ल अब चाहिँ टन्न भोक लागिरहेछ मलाई। भात नखाएको मैले हिजोदेखि भातै खाएको छुइनँ, दिउँसो पनि खाएको छुइनँ। अनि यहाँ मेरो बुढीले भात पस्किँदैछ होइन। अनि मैले बुढीलाई चाहिँ मैले आज फर्सीको तिहुन पकाएको छु है, महीसँग दहीसँग खानुपर्छ भनेको थियो, त्यसले चाहिँ पत्याइरहेको रहेछ। अनि अरे के भन्छ, मासु मासु गनाउँछ त अरे। अनि खोलेपछि त मासु रहेछ त अरे। अबे टमाटर थिएन नि त, अनि दही पनि खाऊँ न बुढी।
टमाटरै बिना।
यहाँनिर दही ल्याएको छु नि त, मलाई दही खानु मन लागेको छ। अनि यहाँ मेरो बुढीले चाहिँ है मेरो भ्लग अन गरिराखेर यहाँ काम गर्दैछ है। यत्तिको चाहिँ सपोर्ट हुनु पऱ्यो, सो माया हुनु पऱ्यो, तपाईँले पनि यत्तिकै सपोर्ट गर्नुपर्ने हुन्छ मलाई। अब यहाँनिर चट्ट हामी खाना खाने, त्यस पछाडि हामी रुम झर्छौँ। अनि बुढीले आउँछ मेहेन्दी लाउँछ अरे, मलाई त लगाइदिन आउँदैन, अलिकति कोरिदिन्छु अनि त्यस पछाडि म भिडियो गरिदिन्छु। ल अब म खाना खान्छु है त। हामी चाहिँ बल्ल बल्ल माथिको थन्को मन्को सकेर कोठातिर आएको छौँ। अनि बुढी मेहेन्दी लाउ भनेको घलेको छु, सुत्छु भन्दैछ है। अब उसको इच्छा, अब भोलि पनि दिउँसोभरि फ्री नै छ, अब भोलि लाउँदा पनि हुन्छ। म चाहिँ सुत्छु। अब तिमी कतिखेर लाएर सुत्छौ भने त मलाई निन्द्रा लाग्यो ल बुढी, कतिखेर लाउँछौ? यो त राख त। अनि अब कोठाहरू पनि केही मिलाउनु पाएको छैन कि हिजोदेखि। अहिले प्रायः मेरो डे ड्युटी भइरहेको छ नि त, अनि त्यही भएर गर्दाखेरि खासै अब कोठातिर खासै बसिँदैन, दिउँसो एकछिन एकछिन आइन्छ। त्यही भएर अब भोलि चाहिँ अब कोठाहरू रुमहरू सरसफाइ गरेर अनि कपडाहरू धुनुपर्ने छ। त्यहाँदेखि अब हेरौँ भोलिको मेरो प्लानिङ एउटा छ, सक्सेस हुन्छ हुँदैन। यदि सक्सेस भएछ भने तपाईँलाई म भ्लगमा देखाउँछु। र आज चाहिँ अब आजको कन्टेन्ट खासै के थिएन। सो मेरो डेली अपडेटको लागि मैले भ्लगहरू कन्टिन्यू बनाएर आएको छु। सक्दो सपोर्ट गर्न चाहिँ नबिर्सिदिनु होला, माया नमार्नु होला, माया गरिदिनु होला। र यति भन्दै आज म मेरो भ्लगलाई इन्डिङ गर्न चाहन्छु। हस् त, गुड नाइट। अनि अर्को कुरा भन्नु बिर्सेछु, आज चाहिँ मेरो गोकुने दाजु पनि गइसक्नुभयो बिहान। अब उहाँ गएको चाहिँ मैले भिडियो बनाउन पाइनँ क्या, किनभनेदेखि म ड्युटीमा आउनु पर्ने थियो नि त। अनि उहाँलाई गएर त्यहाँ छोडिराखेर म चाहिँ यहाँ फर्केर आएर ड्युटीमा आएको थिएँ, त्यही भएर देखाउन पाइनँ। अघि पुगिसक्नु भएछ, मलाई फोन गर्नुभएको थियो। ए मलाई फोन गर्नु मैले गरेको थिएँ हो, अनि मैले फोन गरेको थिएँ, उहाँ पुगिसक्नु भएछ। र अब उहाँको सोमबारदेखि लालकान्छीको सुटिङ हुन्छ। र आज चाहिँ अघि आएछ उहाँको त्यो एपिसोड पनि हेरिसकेँ, तपाईँहरूले पनि हेर्नु होला। जिएम च्यानल, खै जिएम के छ यो जिएम च्यानल, यो जिएम युट्युब च्यानलमा गएर चाहिँ तपाईँले लालकान्छी सर्च गर्नुभयो भने पनि अफकोर्स भेट्नुहुन्छ। ल आजको लागि यति नै, गुड नाइट, सुत्दिएको म।